दर्शकवृन्द नमस्कार। तपाईहरूमा छोटो र मिठो तरिकाले देश तथा विदेशका कैयौं खबरहरू केही मिनेटमै प्रस्तुत गर्नेछौँ। त्यसैले हाम्रो भिडियोलाई लाइक, सेयर र सब्सक्राइब गरी अन्तिमसम्म हेरेर साथ दिनुहोला। साथै हाम्रो भिडियो के कस्तो लाग्छ, सल्लाह सुझाव र प्रतिक्रिया भए कमेन्ट बक्समा गई कमेन्ट गर्नुहोला र हाम्रो मेहनतको लागि एउटा सानो लाइक पनि गर्नुहोला। दर्शकवृन्द आउनुहोस्, आजका मुख्य मुख्य खबर विस्तारतर्फ लागौँ। दर्शकवृन्द आउनुहोस्, आजको पहिलो तथा विशेष खबरतर्फ लागौँ। दर्शकवृन्द, एकाएक नेपाली काङ्ग्रेस सभापति शेरबहादुर देउवालाई लाग्यो ठुलै झट्का। काङ्ग्रेसको दोस्रो विशेष महाधिवेशन सुरु, देउवा समूहका नेताहरूको उल्लेखनीय सहभागिताबाट। दर्शकवृन्द, नेपाली काङ्ग्रेस दोस्रो विशेष महाधिवेशन काठमाडौँको भृकुटी मण्डपमा औपचारिक रूपमा सुरु भएको छ। विशेष महाधिवेशन उद्घाटन सत्र हाल चलिरहेको छ। काङ्ग्रेस सभापति शेरबहादुर देउवा नेतृत्व रहेको संस्थापन समूहले विशेष महाधिवेशन अस्वीकार गरेको भए पनि महामन्त्री गगन थापा र विश्वप्रकाश शर्माको आह्वानमा महाधिवेशन आयोजना गरिएको हो। संस्थापन समूहले आफ्ना नेता कार्यकर्ता महाधिवेशन सहभागी नहुन निर्देशन जारी गरे पनि सभापति देउवा समूहसँग नजिक मानिने नेताहरूको उल्लेखनीय उपस्थिति देखिएको छ। दर्शकवृन्द, पछिल्लो विवरण अनुसार देउवा समूह निकट विनोद चौधरी, डिला सङ्ग्रौला, पुष्पा भूषाल, उदय शमशेर राणा, राजन केसी, अब्दुल सत्तार, अर्जुन जोशी, देवेन्द्र राज कणेल, नानु बास्तोला, योगेन्द्र चौधरी, भरत शाह लगायतका नेताहरू महाधिवेशन स्थल पुगेका छन्। सहभागीहरूको नाम वाचनका क्रममा उनीहरूको नाम सार्वजनिक गरिएको थियो। यसैगरी नेता सुनिल शर्मा र चन्द्र भण्डारी लगायत अन्य नेताहरू पनि विशेष महाधिवेशनमा सहभागी भएका छन्। दर्शकवृन्द, उद्घाटन सत्रमा स्वागत मन्तव्य राख्दै नेता गुरु घिमिरेले संस्थापन समूह देउवा समूहबाट करिब 30 जना नेताहरू विशेष महाधिवेशनमा सहभागी भएको दावी गरेका छन्। उनले सभापति शेरबहादुर देउवा, कार्यवाहक सभापति पूर्णबहादुर खड्कालाई शीर्ष नेताहरूले पनि महाअधिवेशन स्थलमा उपस्थित हुन आग्रह गरेका छन्। घिमिरेले संस्थापन समूहका युवा नेताहरूले सभापति देउवालाई लिएर महाधिवेशन आउन विशेष अपिल समेत गरेका छन्। दर्शकवृन्द, पार्टीभित्र देखिएको तीव्र मतभेदका बीच सुरु भएको विशेष महाधिवेशनले काङ्ग्रेसको आन्तरिक राजनीतिक समीकरण थप स्पष्ट बनाउने अपेक्षा समेत गरिएको छ। दर्शकवृन्द, नेपाली काङ्ग्रेस दोस्रो विशेष महाधिवेशन भृकुटी मण्डपमा जारी छ। महामन्त्री गगन कुमार थापा र विश्वप्रकाश शर्माको सक्रियतामा भएको यो महाधिवेशन लिएर विभिन्न अड्कलबाजी भइरहेको छ। कतिपयले पार्टीमा रूपान्तरणका लागि यो कदम भएको बताइरहेका छन् भने कतिपयले पार्टी नै टुक्रिने हो कि भन्ने आकलन गरिरहेका छन्। विभिन्न भूगोलबाट महाधिवेशन स्थल आएका प्रतिनिधि र सहभागीहरू भने यो महाधिवेशनबाट पार्टी पुस्तान्तरण हुने विश्वास लिएका छन्। ताप्लेजुङबाट आएका कोशी प्रदेश कार्य समिति सदस्य इन्द्र केदेम अबको परिवर्तनमा नयाँ अनुहार ल्याउनकै लागि महाधिवेशनमा आएको बताएका छन्। हाम्रो उद्देश्य नियमित महाधिवेशन हो। नियमित महाधिवेशन नभएपछि हाम्रो विशेष महाधिवेशन समर्थन हो। उनी भन्छन्, शेरबहादुर देउवा हाम्रो अभिभावक हुनुहुन्छ, तर अबको परिवर्तनमा नयाँ अनुहार आउनुपर्छ जसले चुनाव जान सहज हुन्छ। ताप्लेजुङबाट उनी सहित 13 जना महाधिवेशन स्थलमा आएका छन्। गगन थापालाई नै सभापति बनाउनुपर्छ भन्ने उद्देश्यले आएको बताउने केदेमे काङ्ग्रेस नफुट्ने कुरामा विश्वस्त छन्। अहिले जेनजीहरूको माग गगन थापाहरूले स्वीकार गर्नुभएको छ। उहाँहरू पनि विशेष महाधिवेशनले पार्टी नफुट्ने कुरामा विश्वस्त हुनुहुन्छ, हामी पनि छौँ, उनको भनाइरहेको छ। नेपाल विद्यार्थी सङ्घ काभ्रेको उपसभापति सौरभ थापा पनि देशमा पछिल्लो समय देखिएका राजनीतिक घटनाक्रमले अब पुराना मूलधारका पार्टी रूपान्तरण हुनु आवश्यक ठानेर हामी उत्साहका साथ महाधिवेशन स्थल आएको बताउँछन्। भदौ 23-24 को आन्दोलनले पार्टीलाई साँच्ची नै अवसर दिएको छ। काङ्ग्रेस पनि रूपान्तरण हुनुपर्छ भनेर आएका हौँ। अब युवा पुस्ताले काङ्ग्रेस पार्टीलाई हाँक्नुपर्छ, उनको भनाइरहेको छ। दर्शकवृन्द, भक्तपुर क्षेत्र नम्बर 1 की महासमिति सदस्य सरू बानिया महामन्त्री दलले आफूले अभियानलाई नेतृत्व लिएकाले यससम्म आएको बताउँछिन्। जेनजी आन्दोलनले हामीमा नेपाली जनता रुष्ट रहेछन् भन्ने थाहा भयो, परिवर्तन आउनुपर्छ भनेर जिल्ला जिल्लाबाट हस्ताक्षर अभियान गऱ्यौँ। त्यो हस्ताक्षर अभियानले महामन्त्री दलले स्वीकार्नुभयो र हाम्रो अभियानले नेतृत्व लिनुभयो, उनी भन्छन्। त्यसैले हामी यहाँ पुस्तान्तरणको लागि आएका हौँ। यो विशेष महाधिवेशनले विधान मात्र होइन, नेतृत्व चयन पनि गर्छ। धादिङबाट शुभेच्छुक बनेर आएको विशेष महाधिवेशन सहभागी राजकुमार उलाकोटी अब युवाहरूको पार्टी नेतृत्व लिएर चुनावमा जानुपर्ने बताउँछन्। अब काङ्ग्रेस जनताको माझ जाँदा नयाँ अनुहार लिएर जानुपर्छ। यहाँको तमाम उपस्थितिले नयाँ नेतृत्व खोजिरहेको पनि उनको भनाइरहेको छ। दर्शकवृन्द आउनुहोस्, यसै गरी अर्को खबरतर्फ लागौँ। दर्शकवृन्द, सरकारले गृह मन्त्रालय मातहत रहेको राष्ट्रिय अनुसन्धान विभाग बढुवा तथा जिम्मेवारी हेरफेर गरेको छ। सरकारले विभागको रिक्त डीआईजी अनुसन्धान निर्देशक दर्जामा बढुवा भएका राजन उप्रेती विभागमा पद स्थापना गरिएको छ। अर्का डीआईजी नवीन अधिकारीको कर्णाली प्रदेशमा पदस्थापना भएको छ। यसै कर्णाली प्रदेश प्रमुख ओम खड्का गत साता अतिरिक्त अनुसन्धान अधिकृतमा नियुक्ति भएका थिए। सोही स्थानमा अहिले अधिकारीलाई लगिएको छ। त्यसै गरी एसएसपीमा बढुवा भएका इलाम टिका पोखरेललाई विभागको कर्मचारी प्रशासन विभागमा ल्याइएको छ। सोही विभागमा रहेका डिएसपी टेकराज तिमल्सिनाको एसपीमा पद उन्नति भएको छ। विभागमा कार्यरत उत्तम खनाल पनि एसओसीमा बढुवा भएका छन्। दर्शकवृन्द, गुप्तचर हाकिमहरूको जिम्मेवारी हेरफेर गरिएको हो। दर्शकवृन्द, आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। दर्शकवृन्द, तनहुँको शुक्ला गण्डकी 3 जनाको विवश हत्या भएको छ। शुक्ला गण्डकी नगरपालिका 5 कसेरा घाट स्थित फोहोर मैला प्रशोधन केन्द्र नजिक विवश अवस्थामा दुई पुरुष र एक महिलाको शव भेटिएको। हिजो बिहान 9 बजीतिर प्रशोधन केन्द्रमा एक कर्मचारीले दुई पुरुष मृत अवस्थामा भेटिएको भन्दै इलाका प्रहरी कार्यालय बेलचौतारालाई खबर गराएपछि प्रहरी टोली त्यहाँ पुगेको थियो। प्रहरी टोली घटनास्थल पुगेर अनुसन्धान गर्दा मृतकमध्ये एक पुरुष केन्द्र बाहिरै टहरा बनाएर बस्ने गरेको जानकारी मिलेको हो। ती पुरुष एक महिलासँग बस्दै आएका थिए। उनीहरू बजार क्षेत्रबाट फोहोर सङ्कलन गर्दै आएका थिए, तर ती महिला सम्पर्कविहीन भएपछि शङ्का उत्पन्न भएको र खोजीको क्रममा दिउँसो करिब 12 बजे ती महिला पनि मृत भेटिन्। उनको शव दुई पुरुषको शव भेटिएको स्थानभन्दा 700 मिटर टाढा जनकल्याण माविको पछाडि कसरी घाटको जङ्गलमा भेटिएको। जिल्ला प्रहरी कार्यालय प्रवक्ता नायब उपरीक्षक डिएसपी स्वर्ण कुमार विकका अनुसार मृतकमध्ये एकजना मात्र शनाखत भएको छ। पहिचान खुल्नेमा शुक्ला गण्डकी 11 पालपाली छापका 40 वर्षीय नारायण विक रहेको उनले बताएका छन्। उनी सोही फोहोर मैला प्रशोधन केन्द्र सञ्चालनको जिम्मा पाएको ग्रिन रोड प्रालीका कर्मचारी हुन्। अहिले मृतक कोही पनि सम्पर्कमा आउनुभएको छैन। अनुसन्धान जारी छ। डिएसपी विकले भने। शुक्ला गण्डकी नगरपालिका 5 का वडा अध्यक्ष दीर्घ बहादुर थापाका अनुसार तिनैजनाको विवश रूपमा हत्या गरिएको देखिन्छ। नारायण विकको पेटमा गम्भीर चोट छ, टाउकोमा पनि प्रहार भएको छ। उनले भने पहिचान नखोलेको पुरुषको पेटबाट आन्द्रा समेत बाहिर निस्किएको थियो। महिलाको भने घाँटी रेटिएको देखिन्छ। दर्शकवृन्द, आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। दर्शकवृन्द, इरानमा प्रदर्शन तीव्र, प्रदर्शनकारीमाथि गोली प्रहारको आदेश, संसदमा लाग्यो डेथ टु अमेरिकाको नाराबाट। इरान र अमेरिकाबीच तनाव फेरि एकपटक तीव्र बनेको छ। इरानको संसद स्पिकर मोहम्मद बागेर घालिबाफले अमेरिका र इजरायललाई कडा चेतावनी दिँदै यदि अमेरिकाले इरानमा सैन्य आक्रमण गर्यो भने अमेरिकी सैन्य क्षेत्र र इजरायलमा आक्रमण गर्ने चेतावनी दिएका छन्। इरानमा लगातार 14 दिनदेखि जारी प्रदर्शनका क्रममा यस्तो बयान आएको यता अमेरिका तर्फबाट पनि कडा चेतावनी आइरहेको छ। इरान इन्टरनेसनलका अनुसार उनले स्पष्ट रूपमा भनेका छन्, अमेरिकाको कुनै पनि सैन्य कदमको जवाब कारवाही मात्र सीमित हुने छैन। एसोसिएटेड प्रेस एपीको रिपोर्ट अनुसार यो चेतावनी संसद चलिरहेको एक तीव्र सत्रका क्रममा आएको हो, जहाँ संसद मञ्च नजिक गएर डेथ टु अमेरिकाको नारा लगाएका थिए। घालिबाफले इरान आत्मरक्षाको अधिकार अन्तर्गत पहिलो कारवाही गर्ने विकल्प खुला राख्ने चेतावनी दिएको छ। उनले अमेरिकी राष्ट्रपति भ्रमण रहेको बताउँदै अमेरिका र उसका क्षेत्रीय सहयोगीहरूले कुनै गलत कदम उठाए राम्रो नहुने धम्की दिएका छन्। इरानको तेहरान स्थित कैयौँ सहरमा लगातार प्रदर्शन जारी छ। अहिलेसम्म प्रदर्शनमा 116 जना मारिएको आधिकारिक पुष्टि भएको छ, तर केही अन्तर्राष्ट्रिय संस्थाले अस्पतालमा उद्धृत गर्दै मर्नेको सङ्ख्या 300 भन्दा बढी पुगेको बताएका छन्। दर्शकवृन्द, आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। दर्शकवृन्द, प्रधानमन्त्री सुशीला कार्की राष्ट्रिय एकता दिवस तथा पृथ्वी जयन्तीको अवसर राष्ट्रिय प्रजातन्त्र पार्टीले आयोजना गरेको जलपान कार्यक्रममा सहभागी भएकी छिन्। काठमाडौँको भृकुटीमा भएको जलपान कार्यक्रममा प्रधानमन्त्री कार्की सहभागी भएकी हुन्। प्रधानमन्त्री कार्कीले राप्रपा अध्यक्ष राजेन्द्र लिङ्गदेन लगायत नेताहरूले स्वागत गरेका थिए। कार्यक्रममा सञ्चार तथा सूचना प्रविधि मन्त्री जगदीश खरेल, विभिन्न राजनीतिक दलका नेता, नेपाल स्थित कूटनीतिक नियोगका प्रमुख एवं प्रतिनिधि समाजका विभिन्न क्षेत्रको अगुवा लगायतको उपस्थिति रहेको थियो।